अर्को जन्मको प्रमुख अतिथि गीति एल्बम विमोचन समारोहका प्रमुख अतिथि महामहिम केशव छेत्रीज्यू, त्यसै गरेर आजका यस कार्यक्रमका प्रमुख पात्र आदरणीय दिदी इन्दिरा चेम्जोङज्यू, ड्यासमा आसीन सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू र सम्पूर्ण हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादनका साथ 2074 सालको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। पत्रकारहरू र विशेष गरेर कलाकारहरू, वास्तवमै अर्को जन्म एउटा अघि कृष्ण सरले भनिसक्नुभयो, अमेरिका जस्तो ठाउँमा उहाँले जन्म दिनुभयो, तर नेपाली अमेरिकन कलाकार सङ्घले आज एउटा फेरि सम्पत्तिको एउटा इट्टा, एउटा घर थपेको जस्तो हामीले महसुस गरिरहेका छौँ। यो हाम्रो लागि सबैभन्दा गौरवको कुरा हो। देश विदेशमा रहेर यो अमेरिका जस्तो ठाउँमा, एकदमै अमेरिकाको यो व्यस्त सहरमा पनि आदरणीय दिदी अधिकारकर्मी, समाजसेवी, मिलनसार, बहुव्यक्तित्वका धनी आदरणीय दिदीले यस्तो राम्रो गीत, त्यही माथि पनि नेपालका बहुचर्चित कलाकारहरू, नेपालका टप अहिलेको नायिका केशर विष्ट, त्यसै गरेर नायक एकदमै उहाँको रूपसँग गर्दाखेरि त मलाई त पैसा भइदिएर फिल्म बनाउनु बनाउनु जस्तो लाग्छ, सौरम राज तुलाधरदेखि लिएर बहुचर्चित नेपालका कलाकारहरू, गायक गायिकाहरूलाई एकैचोटि अमेरिकादेखि लगानी गरेर यसरी एउटा 6वटा भिडियो बनाएर ल्याउनु एउटा चान्चुने कुरा होइन। उहाँ यति भाग्यमान पनि हुनुहुन्छ, उहाँ यस्तो एकदमै साहसी पनि हुनुहुँदो रहेछ। मैले उहाँलाई आफ्नो घरको एउटा दिदीको रूपले विगततिर देखेको थिएँ, तर आजदेखि हामीले उहाँलाई एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु कि यस्तो अमेरिका जस्तो ठाउँमा आएर पनि उहाँले एउटा यस्तो राम्रो पुण्य काम गरिदिनु भयो। वास्तवमै साहित्य, सङ्गीत, सिर्जनाहरू यस्तो चिज हो जुन कहिले पनि नमर्ने एउटा अजम्बरी एउटा जन्मेको एउटा कृति हो, जुगौँ जुग युगौँ युगसम्म रहने एउटा सम्पत्तिको रूपमा हामीले भन्नुपर्छ। र कलाकारहरूलाई म त के भन्न चाहन्छु भने यति भाग्यमानी ठान्छु कि मान्छेहरू कति दुःख गरेर डाक्टर विष्णुमाया परियारले कति दुःख गरेर पढ्नुभयो, उहाँको पछाडि डाक्टर थप, अगाडि त डाक्टर थपे जस्तै कलाकारहरूले पनि आफ्नो नाममा एउटा आफ्नो एउटा कोठामा बसेर आफ्नो सिर्जना गरेपछि गीतकार अगाडि, गायक अगाडि, नायक अगाडि वा एउटा गर्व गर्न लायक पनि हो यस्ता भन्नुपर्दा। र एकदमै खुसी व्यक्त गर्न चाहन्छु आदरणीय दिदीलाई। विगतमा हामीले पहिलो उहाँ एकदम भाग्यमानी, म यो विषयमा भन्छु कि 2061 सालमा एउटा गीत निकालेको थिएँ मैले, जुन गीतलाई नेपालमा कसैले पनि त्यति बेला एकदमै गीत बजारमा ल्याउनै नचाहने, जता गयो जता गयो ड्याट, त्यो ड्याट हुन्थ्यो, त्यो सुन्दै नसुन्ने सुन्दै नसुन्ने, दुःख लाएर हङकङमा के छ खबर इमेलमा लेखेको र त्यति बेला भर्खर इमेल थियो, त्यो एउटा गीत बनाएको थिएँ, जुन गीतलाई बजार व्यवस्थापन गर्ने मान्छे नपाएर लास्टमा गएर तपाईँको चाहिँ तरेली क्यासेट सेन्टरलाई 10,000 रुपियाँ दिएर 10 पिस बनाएर आफैले गाउँमा रेक्सन एउटा वाकम्यान, चाइनिज वाकम्यान लिएर गाउँतिर सुनेको एउटा कलाकार आज अमेरिकाको यो आदरणीय दिदीको जुन गीती एल्बम यति पहिलोचोटि नै नेपालको बहुचर्चित कलाकारहरूलाई पर्दामा, त्यसै गरेर फेरि न्युयोर्कको एउटा विश्वको राजधानी जस्तो ठाउँमा विमोचन गर्न पाउनु वास्तवमै एउटा उहाँको लागि एकदमै भाग्यको कुरा र हाम्रो लागि एकदम सौभाग्यको कुरा। एकैसाथ जुराउने यो अवसर दिनुभएकोमा बुद्ध चेम्जोङलाई र मेरो आदरणीय दिदी इन्दिरा चेम्जोङज्यूलाई म हृदयदेखि आभार व्यक्त गर्दै म धेरै कुराहरू राख्न चाहन्न। आज धेरै प्रोग्रामहरू छ र खासै बोल्न पनि जान्दिनँ, कलाकारको नाताले अलिकति बोल्नै पर्ने भएकोले बोल्दैछु। र न्युयोर्ककै एकदमै अहिले नेपालमा एकदमै राम्रो टेक्नोलोजी आयो, एकदमै नेपालमा प्रखर तपाईँको त्यही फिल्मै लागेको डाइरेक्टरहरूले गरेको काम र न्युयोर्कको आदरणीय भाउजू शम्भु मोक्तानज्यूले गर्नुभएको त्यो भिडियोमा यति क्वालिटी देखेँ, उहाँलाई पनि बधाई दिन चाहन्छु। यति राम्रो क्वालिटी, यति राम्रो क्वालिटी देखिरहेको छौँ। वास्तवमै क्वालिटी एकदमै। अब हामी अमेरिकन नेपाली कलाकार सङ्घ हामी सबै कुरामा पोख्त रहेछौँ। नेपालका बहुचर्चित कलाकारहरू, नेपालका बहुचर्चित साहित्य सङ्गीतकार सबै यहाँ छँदैछ। त्यही माथि पनि हामीसँग अब यस्तो निर्देशकहरू, यस्तो क्यामेराम्यानहरू थप्यौँ। अब सायद नेपालको म्युजिक इन्डस्ट्री, फिल्म इन्डस्ट्री अमेरिकाबाट नै सुचारू हुन सक्छ। भोलि उहाँको मान्छे यहाँबाट चाहिँ केही सिक्ने हुनुहुनेछ भन्ने आशा गर्दै म भइसक्यो भन्दै म अन्य केही कुराहरूमा पनि यहाँहरूले अहिले शैलेश दाई हुनुभयो, उहाँलाई म उहाँ हुनुभएको बेलामा अलिकति दुई चारवटा गुनासो राख्थेँ। उहाँसँग म गुनासो राख्ने म सक्षम व्यक्ति त होइन। कलाकारलाई जहिले पनि किनभने हौसला दिनुपर्छ। उहाँ त्यो अझै पनि सायद उहाँहरूको हौसला, तपाईँहरू जस्तो व्यक्तित्वहरूको हौसलाले भोलि फेरि लिम्बू समाजमा एउटा अर्को इन्दिरा चम्जुङले फेरि अर्को एउटा केही कृतिहरू निकाल्छन्। त्यस्तो कुराहरूलाई उजागर गर्नुको सट्टा तपाईँको चाहिँ धेरै कुराहरू ब्लकिङहरू जस्तो हुन्छ, त्यस्तो कुरातिर हामी नलागेर एकदमै हाम्रो गीता दिदीको बुवाले न्युयोर्कमा आएर 86 वर्षको उमेरमा गीत निकाल्नुभयो, उहाँहरूलाई हामीले सम्मान र हौसला दिनुपर्छ। वास्तवमै त्यो बाटोतिर हामी सधैँभरि लाग्नुपर्छ। र तपाईँहरूको छोराछोरीहरूले पनि अहिले इन्दिरा दिदीले जस्तै इन्दिरा दिदीले नेपालको गीतलाई अमेरिकाको एउटा छायाङ्कनमा ल्याउनु भयो, भोलि हाम्रो छोराछोरीहरूलाई पनि, तपाईँहरूको सबैको छोराछोरीहरूलाई पनि नेपाल जाने वातावरण, नेपालको गीत सङ्गीत, गीत संस्कृतिहरूलाई त्यसरी नै हामीले जोडेर राख्नुपर्छ भन्ने नाराका साथ यहाँहरू सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै कार्यक्रममा आइदिनु भयो यहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मैले अब आउने गीत बनायो भने मनु दिदी चाहिँ मोडलमा हुनेछ भन्ने म कुरा राख्दै यो छोटो मेरो दुई शब्द यहाँ राख्दै कार्यक्रमको पूर्ण रूपमा यो कार्यक्रम विसर्जन गर्ने अनुमति लिँदै बिदा हुन्छु। धन्यवाद। कृष्ण सरलाई के अरे कृष्ण सर र हाम्रो मनु दिदीको बारे एउटा भिडियो लाइभमा धन्यवाद। फेरि के भन्छ, डाइरेक्टर पनि हाम्रो लिम्बू भाइ, हाम्रो राम भाइ नै हुनुपर्छ, किनभने सबैको हात लिनुपर्छ त्यति बेला।